वास्तवमा चाहिँ यो 11औं राष्ट्रिय महाधिवेशनको यो मतदान स्तरमा अहिले प्रतिनिधि साथीको जुन उत्साहपूर्ण जुन सहभागिता छ, वास्तवमा यसले चाहिँ यो महाधिवेशन अत्यन्तै भव्य र सभ्य रूपले सम्पन्न हुँदैछ र आफ्नो नेता चयन गर्ने कुरामा चाहिँ अब महाधिवेशन प्रतिनिधिहरू चाहिँ लाइनमा लागेर हैन एकदमै चाहिँ खुसियालीको वातावरणमा, सौहार्दपूर्ण वातावरणमा आफ्नो अभिमत मार्फत आफ्नो नेता चयन गर्दै हुनुहुन्छ। यो हिसाबले पनि मलाई लाग्छ इतिहासमा 11औं राष्ट्रिय महाधिवेशन अब ऐतिहासिकै भएको छ भन्ने मलाई चाहिँ विश्वास छ।
4-5 दिन भइसक्यो उद्घाटन भएको, देशका विभिन्न ठाउँबाट मतदाताहरू प्रतिनिधिहरू आउनु भएको छ, उहाँहरू कतिको आत्तिनु भएको पाउनु भएको छ?
होइन, आत्तिनु पर्ने किन छैन भने हामीले हाम्रो स्केड्युल अनुसार सबै कुरा नियमित रूपमा भइराखेको छ। मात्र यति हो, हिजो बेलुका चाहिँ निर्वाचनको काम सुरु हुनुपर्थ्यो तर प्राविधिक कारणले हुन सकेन। रातिमा पनि अप्ठ्यारो, चिसो पनि हुने भयो, महाधिवेशन प्रतिनिधिहरूले दुःख पनि पाउनु हुने भयो। त्यस कारणले गर्दाखेरि रातिभन्दा बरु दिनमै गरौँ भनेर अहिले बिहानबाट सुरु भएको हो। बाँकी चाहिँ स्केड्युल अनुसार एकदमै नियमित रूपले भएको छ, कहीँनिर पनि समय खेर गएको छैन। निर्वाचन आयोगले पनि काम समयमै गरिराखेको छ। त्यसो भएको हुनाले चाहिँ कहीँ विवाद छैन। नेताहरू एक मञ्चमा बस्नु भएको छ हैन, सबैले शुभकामना चाहिँ उहाँहरूले पनि दिइराख्नु भएको छ। हिजोको आज बिहानसम्म भएको स्थगन पनि सबै नेताहरू एक ठाउँमा बसेर सल्लाह गरेर प्राविधिक केही कठिनाइहरू भयो, राति पनि भयो, भोलि गरौँ भन्नुभयो, त्यही आधारमा फेरि अहिले स्टार्ट हुँदैछ। त्यस कारणले गर्दा यो यति सौहार्द वातावरणमा भइरहेको छ कि एमालेका नेता कार्यकर्ताहरूमा यो लेभलको सुझबुझपूर्ण एउटा जाने वातावरण, यो खालको चाहिँ सहभागिता, यो खालको उत्साह मलाई लाग्दछ यो प्रशंसा गर्न योग्य नै छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
त्यो भित्र मतदानको लाइनमा बसेका प्रतिनिधिहरू चाहिँ के भन्दा रहेछन्, नेतृत्वबारे के कानेखुसी गर्दा रहेछन्, के पाउनु?
होइन, अब त लगभग एक किसिमले मानसिक रूपमा तयार भएर आउनु भएको छ महाधिवेशन प्रतिनिधि साथीहरू। अब म एउटा कुरा यसमा लुकाउनु पर्ने कुरा केही छैन। यो मुलुक अत्यन्तै अप्ठ्यारो र जर्जर स्थितिमा छ। लोकतन्त्रमाथि चाहिँ नि एक किसिमको चाहिँ आक्रमण भइरहेको छ। संविधानको रक्षा गर्नुपर्ने स्थिति छ। मुलुकको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता असाध्यै सङ्कटको स्थितिमा छ। यस्तो परिस्थितिमा एमालेमा दृढ एउटा बलियो नेतृत्वको आवश्यकता छ। यो नेकपा एमालेको मात्रै महाधिवेशन होइन, सिङ्गो राष्ट्रको महाधिवेशन हो यो। हेर्नुहोस् है, नेकपा एमाले नीतिहरू यसले चयन गर्ने नेतृत्वले सिङ्गो राष्ट्रलाई भोलि कता लाने भन्ने भएको हुनाले त्यो केपी ओलीको नेतृत्वमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले महाधिवेशन प्रतिनिधिको लगभग सबैको त्यो मानसिकता देखिराखेका छौँ। अब मलाई लाग्छ यही हिसाबले अगाडि बढ्नु
कतिपयले त त्यही भएकाले एमालेमा पनि नेतृत्व परिवर्तन होस्, तपाईँ जस्ता युवाहरू आइदिउन् पदाधिकारीमा, केन्द्रीय सदस्यमा भन्ने छ।
होइन। यसमा क्लियर छ, पुरानै केन्द्रीय कमिटी हुँदैन, थुप्रै केन्द्रीय कमिटी नयाँ अनुहारहरू आउनुहुन्छ, पदाधिकारीमा नयाँ अनुहारहरू आउनुहुन्छ।
के छ त्यसमा?
मूल नेतृत्वको कुरा मात्रै त्यो गरेको, परिवर्तन हुँदैन भन्ने होइन, धेरै परिवर्तन हुन्छ। धेरै नयाँ पुस्ताका साथीहरू पनि अब केन्द्रीय कमिटीमा आउँदै हुनुहुन्छ। पुरानो तिनै पुस्ता भन्नुहोस् न, अब तिनै पुस्तालाई चाहिँ एकैसाथ केन्द्रीय कमिटीमा अहिले आउने अवस्था बन्दैछ। यस्तो सिङ्गो 3 करोड जनता, सबै भूगोलको सबै समुदायको जनताको चित्र एमालेको केन्द्रीय कमिटीमा देख्न पाइन्छ। यो त असाध्यै राम्रो हुँदैछ भन्ने लाग्छ।
तपाईँले के भनेर भोट मागिराख्नु भएको छ? के छ एजेन्डाहरू, के लिनु भएको छ?
अब मुलुक चाहिँको अहिले त लोकतन्त्रको रक्षा गर्नुपर्नेछ, संविधानको रक्षा गर्नुपर्नेछ। देशको राष्ट्रियता असाध्यै कमजोर स्थितिमा छ। यस्तो स्थितिमा चाहिँ पहिला त देशको रक्षा गर्ने कुरा नै मुख्य कुरा हो। त्यस कारण एमाले आफूलाई नयाँ ढङ्गले, ऊर्जाशील ढङ्गले जनताको बिचमा लानु पर्यो, जनतालाई चाहिँ यसमा अब उद्वेलित गर्नुपर्नेछ। यो कामको एउटा अभिभार छ। अर्कोतर्फ चाहिँ हाम्रो अगाडिका जुन विकास र समृद्धिका मुद्दाहरू छन्, युवाहरूलाई मुलुकमा रोजगारी सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने र आम जनताको जुन परिवर्तनको उटुटी छ यसलाई छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्नेछ। त्यसका निम्ति चाहिँ एमाले लिने नीतिहरू, एमाले बनाउने कार्यक्रमहरू, कार्ययोजनाहरू असाध्यै प्रभावकारी हुनु पर्यो। विगतको भन्दा पनि अझै धेरै चुस्त दुरुस्त हुनु पर्यो। त्यसका निम्ति मेरो तर्फबाट योगदान हुन्छ।
यसपालिको महाधिवेशन सरुवा महाधिवेशन, दशौं महाधिवेशन भन्दा अलिक फरक भएको हो नेतृत्व चयनको हिसाबमा।
वास्तवमा अझै धेरै मोर डेमोक्रेटिक हिसाबले अहिले नेतृत्व चयन हुँदैछ। अझै धेरै चाहिँ वास्तवमा महाधिवेशन प्रतिनिधिहरू लाग्नु भएको छ, मत माग्नु भएको छ, छलफल चलेको छ, लाग्नु भएको छ, मत माग्नु भएको छ, छलफल चलेको छ होइन। त्यस कारण त्यो नेतृत्वले त्यो वातावरण पनि बनाइदिएको छ। त्यो हिसाबले पनि अझै धेरै हामी बढी पूर्ण एउटा त्यो लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ। त्यस हिसाबले पनि यो अझै धेरै ऐतिहासिक हो कि भन्ने लाग्छ।
कति बजेसम्म सकिन्छ मतदान?
अब मैले प्राविधिक साथीहरूसँग सोद्धाखेरि एकजनालाई एउटा मत खसाल्न 20 देखि 25 मिनटसम्म लाग्न सक्छ कि भन्ने बुझियो। त्यस्तो गर्दाखेरि करिब करिब 8 देखि 10 घन्टाको समय लाग्न सक्छ।
हस्, धन्यवाद।
हस्, thank you very much, thank you.